नमस्ते, तन्नेरी डबलीको यो होम क्वारेन्टाइन विशेष डबलीमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। म दिपज्योती श्रेष्ठ। तन्नेरी डबली एउटा नेपाली पोडकास्ट सिरिज हो। यो तपाईँले विभिन्न पोडकास्ट एप्सहरू जस्तै गुगल पोडकास्ट, एप्पल पोडकास्ट, क्यासबक्स जस्ता धेरै प्लेटफर्महरू मार्फत सुन्न सक्नुहुन्छ। यस्तै तपाईँले डबली गफलाई हाम्रो तन्नेरी चासोको अफिसियल फेसबुक पेज मार्फत पनि सुन्न सक्नुहुन्छ। तपाईँहरूलाई थाहा छ कि छैन? थाहा छ भने पनि ठिक छ, थाहा छैन भने म भनिहाल्छु। यो लकडाउनको समयमा एकअर्काको घरबन्दीको अनुभवहरू, विपदमा हाम्रा स्थानीय र प्रदेश सरकारहरू के गर्दैछन्, केन्द्र सरकारको तयारी कस्तो छ, अहिलेको हामी बसेको फरक फरक ठाउँको आवश्यकताहरू के हो भन्ने कुराहरू सेयर गर्न हामी केही दिनदेखि अनलाइन प्लेटफर्म्सहरू मार्फत डबली गरिराखेका छौँ। यसैलाई निरन्तरता दिँदै आज पनि हामी डबलीमा उपस्थित भएका छौँ। आज डबलीमा मसँग गफ गर्न निराजन कडेल हुनुहुन्छ। उहाँ हस्पिटल फार्मासिस्ट हुनुहुन्छ। उहाँ धादिङ स्वास्थ्य समाजको अध्यक्ष पनि हुनुहुन्छ। उहाँको सामाजिक सञ्जाल मार्फत थाहा पाए अनुसार यो सङ्कटको समयमा धादिङ स्वास्थ्य समाजले धादिङ जिल्ला अस्पताललाई नन कोभिडको पेसेन्टलाई अपरेसन तथा आकस्मिक सेवामा प्रयोग हुने विशेष अत्यावश्यक औषधिहरू उपलब्ध गराएर सहयोग पनि गर्नुभएको रहेछ। यो लकडाउन भन्दा अगाडि चाहिँ यस्तो बिरामीहरूलाई काठमाडौँ रिफर गरिने गरिँदो रहेछ। लौ त अब आजको डबली सुरु गरौँ। यो लकडाउनको समयमा हामी घरभित्रै बस्नेको भन्दा निराजनजी जस्तो स्वास्थ्य कर्मीको दैनिकी अवश्य फरक होला पहिले भन्दा। त्यसैले डबलीको सुरुवात अहिले लकडाउन दैनिकीको अनुभवबाट नै गरौँ न। कस्तो बित्दैछ अहिले तपाईँको दिनहरू निराजनजी?
हामी स्वास्थ्यकर्मी जो चाहिँ फ्रन्टलाइन वारियर भनेर पनि अहिले नाम दिइएको छ। हामी चाहिँ अब अरू सामान्य मानिसहरू जो घरमा बसेर चाहिँ लकडाउनको पालना गरेर हाम्रो यो कोभिड-19 विरुद्धमा चाहिँ सहयोग गरिरहनु भएको छ। हामी चाहिँ अस्पतालमै रहेर आउने बिरामीहरूलाई चाहिँ अब कुन खालको बिरामी हो त्यसको सेग्रिगेट गरेर उहाँहरूलाई चाहिने सम्पूर्ण सेवा सुविधाहरू चाहिँ उपलब्ध गराएर बिहानदेखि साँझसम्मै आवश्यकता अनुसार र हामीले स्वास्थ्य कर्मीहरूले हाम्रो आफ्नो निश्चित विभागमा गर्नुपर्ने ड्युटी चाहिँ हामी साथी मिलेर कसैले बिहानको सिफ्टमा, कसैले साँझको सिफ्टमा, कसैले रातिको सिफ्टमा गरेर हामीले आफ्नो दैनिकी चाहिँ गुजारिरहेका छौँ। र विशेष गरी हामीले पब्लिकलाई नै फोकस गरेर अथवा भनौँ बिरामीहरूलाई फोकस गरेर हामीले काम गरिरहेका छौँ।
तपाईँ त मलेखु धादिङबाट पनि हुनुहुन्छ होइन? अहिले चाहिँ उता धादिङ र काठमाडौँ गरिराख्नुहुन्छ भन्ने सुनेको।
हजुर, हो,
अनि धादिङमा चाहिँ तपाईँले जस्तो यो आफ्नै इनिसिएसनमा क्वारेन्टाइनहरूको व्यवस्था गर्ने आफ्नो ठाउँमा भन्ने जस्तो कुराहरू पनि सुनेको थिएँ होइन?
हजुर।
त्यसको लागि चाहिँ जस्तो हामीले सोच्दाखेरि चाहिँ अब यस्तो कुराहरू भनेको चाहिँ गभर्मेन्ट लेभलबाट होइन, अहिले त झन् लोकल हाम्रो सङ्घीयतामा गइसकेपछि लोकल छ, प्रदेश सरकारहरू छन्, उनीहरूले गर्नुपर्ने हो। तपाईँहरू इन्डिभिजुअल मान्छेहरूले पनि यस्तो इनिसिएट लिइरहँदाखेरि त्यसको लागि चाहिँ मोटिभेसन चाहिँ कहाँबाट आउँछ अथवा किन गर्न मन लागेको त्यस्तो चाहिँ?
यस्तो हो ज्योतिजी, अब हामी खास सरकारी अस्पतालमा कार्यरत हामी कर्मचारी भनेको हामी आफैमा पनि एउटा एकदम जिम्मेवार नागरिक, जिम्मेवार स्वास्थ्यकर्मी हौँ। र यो दौरानमा मैले शिक्षण अस्पताल महाराजगञ्जमा मात्रै आफूलाई सीमित गर्न चाहिनँ र आफ्नो विभिन्न अर्गनाइजेसन आफूले सञ्चालन पनि गरिरहेको छु। र एउटा चाहिँ भनौँ न पछिल्लो समयमा विगत 2 वर्षदेखि मलेखु गजुली गाउँपालिका वडा नम्बर 2 मलेखुमा चाहिँ मैले मलेखु अस्पताल भनेर सञ्चालन गरिरहेको छु, जहाँ चाहिँ शिक्षण अस्पताल महाराजगञ्जकै विशेषज्ञ डाक्टरहरूद्वारा यो अफ डेको दिन चाहिँ विशेष गरी शनिबार अथवा पब्लिक होलिडेको दिन पारेर हामीले बिरामीहरूलाई सुविधाहरू सेवाहरू उपलब्ध गराइरहेका छौँ। र कोभिड-19 जुन यो विश्वव्यापी महामारीको रूपमा अहिले हामी यो मानव जगतलाई नै त्राहिमाम बनाउने हिसाबले जुन अहिले प्रकट हुँदै आयो, यसमा म एउटा व्यक्ति मात्रै होइन, म एउटा धादिङ हेल्थ सोसाइटी भन्ने एउटा हाम्रो जिल्ला भरिको स्वास्थ्य कर्मीहरूको छाता सङ्गठन छ, त्यसको आफू अध्यक्ष पनि छु। मलिक अस्पतालको सञ्चालक म आफै भएँ। अब शिक्षण अस्पताल महाराजगञ्जमा काम गर्छु। त्यस विभिन्न विभिन्न सोसियल अर्गनाइजेसनहरू, विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएको हुनाले यो मेरो रेस्पोन्सिबिलिटी हो। यति बेला मैले गर्न सकेको एकदम म्याक्सिमम काम गर्न सकेर पब्लिकलाई प्रोटेक्सन गर्न सकेँ भनेदेखि त्यो मेरो आफ्नो पर्सनल लेभलमा मात्रै होइन, त्यो संस्थागत हिसाबले र ओभरअल कन्ट्रीमा, सोसाइटीमा नै मेरो ठुलो कन्ट्रिब्युसन रहन्छ भन्ने एक खालको सेल्फ मोटिभेसन ममा आयो र मैले उक्त कार्यहरू गरिरहेको छु।
निकै राम्रो कुरा है, निकै इन्सपायरिङ कुरा। अहिलेको यो विपदको समयमा सबैजनाको आफ्नै खालको भूमिकाहरू हुन्छन्, कसले कहाँ कहाँबाट आफ्नो ठाउँबाट गर्ने भन्ने तपाईँहरू अब एज अ स्वास्थ्यकर्मी आफूले गरिरहनु भएको छ। यो एकदम हाम्रो लागि एकदम खुसीको कुरा हो, यो सबैको लागि सराहनीय काम हो।
त्यस्तै जस्तो तपाईँले त आफै सेल्फ मोटिभेट भएर पनि यस्तो धेरै कुराहरू गर्नुभयो होइन। अहिले अरू स्वास्थ्य कर्मीहरू अब त सबैजना फ्रन्ट लाइनमै बसेर काम गरिरहेका छन् होइन, दिन रात। अब हामी घरमा आनन्दले बसिरहँदा, लकडाउन भनेर घरमा बसिरहँदा उहाँहरू चाहिँ खटिरहनु भएको छ होइन। यस्तो कुराहरूमा चाहिँ जस्तो स्वास्थ्य कर्मीहरूलाई चाहिँ अहिलेको यो अवस्थामा, अहिलेको यो विपदको समयमा होइन, यो कोभिडको टाइममा चाहिँ के कुरा हाम्रो नेपालको कन्टेक्स्टमा है, के कुराले चाहिँ उनीहरूलाई मोटिभेट गरिरहेको छ होइन, के कुराले चाहिँ डिमोटिभेट गरिरहेको छ? जस्तो यस्तो कुरामा चाहिँ के भयो भने एउटा चाहिँ सरकारी लेभलबाट पनि त्यति धेरै मोटिभेसन नआएको हो कि भन्ने जस्तो एउटा हल्ला चलिरहेको छ होइन, एउटा डिस्कोर्स चलिरहेको छ। अनि अर्को चाहिँ जस्तो फ्यामिलीहरूको कुरा पर्सपेक्टिभबाट होइन, फ्यामिली छिमेकीहरू त्यसमा पनि उनीहरूले पनि मोटिभेट नगरेको हो कि भन्ने लागिरहेको छ। तपाईँलाई चाहिँ त्यस्तोमा के लाग्छ?
जति हामी स्वास्थ्य कर्मीहरू छौँ, हामी सबैले हामीले आफ्नो पेसा सुरु गर्नुभन्दा अगाडि एउटा जनताको नाममा हामीले एउटा ओथ खाएका हुन्छौँ र यो जिम्मेवारी हाम्रो हो। हामीलाई सरकारी तौरबाट विभिन्न सरकारी तौरबाट स्थानीय सरकार, प्रादेशिक सरकार, केन्द्र सरकारबाट विभिन्न खालको सेवा सुविधा उपलब्ध गर्नुपर्ने, विभिन्न खालको पर्सनल प्रोटेक्सन इक्विपमेन्टको कुराहरूदेखि लिएर गएर अन्य अन्य विभिन्न सेवा सुविधाका कुराहरू जोडिएर आउँदै छन्। तर त्यो लेभल सरकारी तौरबाट निर्णय नभए तापनि हामीले आफ्नै हिसाबले भनौँ न, अब कति ठाउँमा अब हामी फ्रन्ट लाइनमा जसले काम गर्नुपर्छ, जसले चाहिँ पेसेन्टको डाइरेक्ट स्याम्पल कलेक्सन गर्नुपर्छ, थ्रोट स्वाब स्याम्पल कलेक्सन गर्नुपर्छ, त्यसलाई लगेर ल्याबमा टेस्ट गर्नुपर्छ, अथवा चाहिँ एकदम डाइरेक्ट कन्ट्याक्टमा गएर काम गर्नुपर्छ, उहाँहरूलाई चाहिने विभिन्न सामान्य खालको इभन N95 mask, gloves, अब यो पर्सनल प्रोटेक्सन इक्विपमेन्टका सामानहरू पर्याप्त मात्रा उपलब्ध नभए तापनि हामीले लोकल हिसाबले भनौँ न, कतिपय ठाउँमा हामीले चाहिँ अब हेलमेटको प्रयोग गरेर हामीले आफ्नो नाक आँखालाई जोगाएर काम गरिरहेको उदाहरणहरू देखिरहेका छौँ। कतिपय ठाउँमा चाहिँ अब इभन एउटा रेनकोटलाई चाहिँ त्यो शरीरभरि बेरेर भाइरसबाट आफूले बचेर काम गरेको उदाहरणहरू पनि देखिरहेका छौँ। यो हामी समग्र हामी स्वास्थ्य कर्मीहरूको आफ्नो एउटा धर्म हो। यो रोगसँग लड्ने भनेको सिपाही भनेको हामी स्वास्थ्य कर्मी हौँ र त्यो हामी धर्म नबिर्सेर काम गरेको अवस्था हो। हामी अब मोटिभेसन हुनलाई हुनपर्ने विभिन्न निकायले गर्न नसके तापनि आफ्नो कर्तव्य ठानेर काम गरेका छौँ र जुन हिसाबको व्यवहार सरकारी तौरबाट देखाइएको छ, देखिएको छ, भनौँ न अब इभन म टिचिङ हस्पिटलमा काम गर्छु, अहिलेसम्म मलाई हस्पिटलले एउटा मास्क पनि उपलब्ध गराएको छैन। मैले आफ्नै व्यक्तिगत तौरमा म आफैले बाहिरबाट किनेर खोजेर लिएर आएर म आफूले त्यो काम गरिरहेको छु र मेरो जस्तै हालत म शिक्षण अस्पतालमा मात्रै होइन, अन्य विभिन्न सरकारी अस्पताल, विभिन्न भनौँ जिल्ला अस्पतालदेखि लिएर गएर स्थानीय स्तरको प्राथमिक स्वास्थ्य केन्द्र, हेल्थ पोस्टहरूमा पनि यो अवस्था रहेको छ।
जस्तो यही सन्दर्भमा गभर्मेन्टको त्योबाट त्यस्तो भयो होइन, जस्तो बाहिर पनि कस्तो सुन्यो भने अस्ति न्युजहरूमा सुन्ने अनुसार चाहिँ अब कता कता चाहिँ नर्सहरूलाई घरबाट नै निकालिदियो अरे होइन, डेरा जो कोठामा बस्नुहुन्छ त्यहाँबाट पनि घरबेटीले निकालिदियो भन्ने कुराहरू आइरहेछ।
हो,
अब फ्यामिलीहरूले पनि नजाऊ भन्ने होइन, काम नगर, काम छोड भन्ने, कति डक्टरहरूले त कामै पनि छोड्यो, के अरे जाँदै गएन अरे हस्पिटलहरू नगर निकाल्नु पर्यो भन्ने जस्तो कुराहरू आइरहेछ होइन।
हो, हो,
यस्तोमा चाहिँ के गर्नु पर्ला, फ्यामिली कम्युनिटीहरूले कसरी चाहिँ तपाईँहरू जस्तोलाई जो चाहिँ फ्रन्टलाइनमा काम गरिरहनु उनीहरूलाई चाहिँ कसरी मोटिभेट गर्न सक्ला, अथवा के फ्याक्टरले चाहिँ डिमोटिभेट गर्छ, यस्तो नगर्नु होला भन्दा के भन्न सकिन्छ?
होइन होइन, यस्तो छ एकाध घटनाहरू तपाईँले भन्नुभयो जस्तो उहाँहरूलाई एक खालको तपाईँ अब घरमा नआउनु, कोठामा बसिरहनु भएको छ भनेदेखि तपाईँले रोग ल्याउन सक्नुहुन्छ, तपाईँ नआउनु भन्दाखेरि एक खालको नमजा लाग्नु स्वाभाविक हो, मान्छे हो, इमोसनको कुराहरू हुन्छन्। तर उहाँहरूले भन्ने वे कसरी भन्नुहुन्छ छुट्टै कुरा, तर उहाँहरूले भन्न खोजेको खास निष्कर्ष चाहिँ त्यो राम्रो कुरा हो। र यसमा म्यानेजमेन्ट गर्नुपर्छ कसले भन्दाखेरि चाहिँ संस्थाले, हस्पिटल अथवा चाहिँ हेल्थ इन्स्टिट्युसनले के गर्नुपर्छ भन्दाखेरि यदि म कुनै पनि कोभिडको पेसेन्टसँग डिल गरिरहेको छु, डाइरेक्ट एक्सपोजरमा छु भनेदेखि मलाई चाहिँ हस्पिटलले नै कुनै खालको व्यवस्था गरेर, भनौँ न दिल्लीमा सबैजना डक्टरहरूलाई चाहिँ 5 स्टार होटलमा राखेर उपचार गरेको भनेको समाचारहरू पनि हामीले सुनिरहेका छौँ। म भनौँ न 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन कति दिन काम गर्ने हो, कन्टिन्युस काम गर्ने, खाने पिउने सुत्ने बन्दोबस्त हस्पिटलले गर्नु पर्यो र त्यसपछिको मिनिमम 14 दिनको क्वारेन्टाइन चाहिँ हस्पिटलले यदि निर्धारण गर्दै भनेदेखि चाहिँ खास हामी हस्पिटलमा काम गर्नेहरू अहिले पब्लिकमा गएर, रिलेटिभ्सकोमा गएर अथवा चाहिँ त्यसरी गर्न मिल्ने अवस्था होइन। यसले गर्दाखेरि रोग अझ पनि सर्छ, भयावह स्थिति बनाउन पनि सक्छ। त्यो राम्रो कुरा हो। मान्छेलाई अब भनौँ न, इभन मलाई नै कसैले अब त मेरो घरमा नआइदिए भन्दाखेरि मलाई अलिकति नमजा जस्तो लाग्छ, स्वाभाविक हो। तर त्यो जुन हिसाबले यो रोगको हामीले विरुद्धमा जसरी काम गर्न परेको छ, र यसको प्रभावकारिता हेर्ने हो भनेदेखि चाहिँ म नजान पर्ने नै हो। उनले भन्ने वे अलिक फरक हुनसक्छ, अलि रुड हिसाबले भनेको हुनसक्छ, छुट्टै कुरा भयो, तर उहाँले भन्न खोज्नुभएको कुरा एकदम राम्रो हो र यो व्यवस्थापन गर्ने काम हस्पिटलको हो। म हस्पिटलमा काम गरिसकेपछि मिनिमम 14 दिन चाहिँ मेरो ड्युटी पछिको 14 दिन चाहिँ हस्पिटलले कुनै पनि क्वारेन्टाइन अथवा कुनै खालको एउटा आइसोलेटेड ठाउँ बनाइदिएर मलाई खाने बस्ने सबै बन्दोबस्त मिलाइदियो भने सबभन्दा बेस्ट चाहिँ अहिले त्यही हुन्छ र इन्टरनेसनल प्र्याक्टिस पनि त्यही भइरहेको छ। तर त्यो लेभलको व्यवस्थापन, त्यो हिसाबको म्यानेजमेन्ट सरकारी तर्फबाट, हस्पिटलको माथिल्लो यो एडमिनिस्ट्रेटिभ तर्फबाट भएको चाहिँ त्यति धेरै पाउँदैन। आफ्नो परिवार, आफ्नो परिवारले भनौँ आफ्नो परिवारको सदस्यलाई चाहिँ अब कोभिडको विरुद्धमा त्यो युद्ध भूमिमा जाँदै गर्दाखेरि रोक्न खोज्नु त्यो खालको भावनामा बगेर बग्न खोज्नु कुरा त्यो छुट्टै कुरा हो। त्यो परिवारले उसप्रतिको माया दर्शाएको हो। तर त्यही परिवारले के पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ भन्ने यो कन्डिसन भनेको यो एकाध यो शताब्दीौँ समयमा आउने यो घटनामा आफ्नो परिवारको सदस्यले त्यो कोभिड विरुद्धमा चाहिँ जुन खालको कन्ट्रिब्युसन गर्न पाएको छ त्यसमा गर्व गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले नै स्वास्थ्य कर्मीहरूलाई अझ काम गर्ने चाहिँ अझ ऊर्जा प्रदान गर्छ।
तपाईँलाई चाहिँ घरबाट कतिको मोटिभेसन छ त?
मैले जति जे कन्ट्रिब्युसन चाहिँ यो जुन कोभिडको विरुद्धमा गरिरहेको छु त्यसमा मेरो परिवार एकदमै पूर्ण सन्तुष्ट छ, एकदम सेटिस्फाइड छ। उहाँहरूले मलाई एकदम हौसला दिनुहुन्छ, यो समयमा गर्नुपर्छ, तिमीहरूले नगरे कहिले गर्ने, कसले गर्छ भनेर एकदम मलाई चाहिँ एकदम पोजिटिभ खालको त्यो भाइब आउने खालको वातावरण घरमा छ। मलाई त्यस्तो खालको कुनै पनि समस्या छैन। तर एउटा मेरो व्यक्तिगत रूपमा म विगत लामै समयदेखि स्वास्थ्य क्षेत्रमा काम गरेको हुनाले मेरो आफन्त रिलेटिभ्सहरू, मेरो छरछिमेकीहरू अथवा मेरो भाइ साथी नेटवर्कमा भएका धेरै साथीहरूले स्वास्थ्यसँग सम्बन्धित कुनै पनि समस्या पर्दाखेरि मलाई फोन गर्नुहुन्छ। इन एन एभरेज आजको दिनमा पनि 20, 30, 25 जना 30 जनासम्म मान्छेले मलाई फोन गरेर सल्लाह सुझावहरू लिइरहनु भएको हुन्छ। मैले फोनमा दिनुपर्ने सुझाव दिइरहेको हुन्छु। त्यो मान्छेहरूसँग कस्तो छ भन्दाखेरि म फोनमा कुरा गर्दाखेरि उहाँले कम्फर्टेबल फिल गर्नुहुन्छ आजको दिनमा। हिजोको दिनमा चाहिँ उहाँहरू मैसँग आइदिए, उहाँहरूलाई चाहिँ मैले एक कप चिया खुवाउन पाए हुन्थ्यो, आउँदाखेरि चाहिँ मैले उहाँहरूलाई केही रेस्पेक्ट गर्न पाए हुन्थ्यो भन्ने मेरा रिलेटिभ्सहरू अथवा मेरा चाहिँ साथी भाइ सर्कलहरू हुनुहुन्थ्यो। उहाँहरूले अलिकति इनकम्फर्ट फिल चाहिँ गर्नुभएको जस्तो लाग्छ मलाई, किनभने अब म हस्पिटलमा काम गर्ने भएको हुनाले म डाइरेक्ट पेसेन्टसँग एक्सपोजर भएको हुन सक्छु, त्यसको कारणले चाहिँ मैले त्यो डिजिज लिएर गएर उहाँहरूको घरसम्म पुर्याउन सक्छु भन्ने सायद त्यो कुनै पनि कुनै खालको मनोवैज्ञानिक त्रास हुन पनि सक्छ। त्यसको कारणले उहाँहरूले मलाई चाहिँ फोनहरूबाट कुरा गर्नुहुन्छ, सामाजिक सञ्जालमा क्वेसनहरू गर्नुहुन्छ, यो औषधिको विकल्प के गर्न सकिएला अथवा चाहिँ यो औषधि कहाँ पाइएला, त्यो खालको कुराहरू मैले सामाजिक सञ्जाल अथवा चाहिँ फोनको मेसेजको थ्रु मैले उपलब्ध गरिरहेको हुन्छु। तर डाइरेक्ट फेस टु फेस कन्ट्याक्टमा चाहिँ उहाँहरू सकेसम्म नआइदिए हुन्थ्यो भन्ने खालको उहाँहरूको धारणा पाइरहेको छु मैले। मैले त्यसलाई नेगेटिभ रूपमा नलिए तापनि त्यस्तो खालको व्यवहार चाहिँ मैले पाएको छु।
जस्तो अहिलेको अवस्थामा चाहिँ होइन, जस्तो फ्रन्टलाइन वारियर्सहरू आफै मोटिभेटेड भएर पनि काम गरिरहेको छ, यद्यपि अहिलेको अवस्थामा स्वास्थ्य कर्मीहरूको मुख्य चुनौती चाहिँ के देख्नुहुन्छ तपाईँले? यो चाहिँ च्यालेन्जेसले गर्दाखेरि चाहिँ काम गर्न अलिक गाह्रो भइरहेछ, अझ लागि पर्न अलिक गाह्रो भइरहेछ भन्ने जस्तो के लाग्छ यहाँलाई तपाईँले हेरिरहँदा?
यसको खास कस्तो छ भने जो म अहिले जुन टर्सरी लेभल हस्पिटल भन्छ, हायर लेभल हस्पिटलमा कार्यरत छु म आफै। सरकारी हस्पिटलहरूमै पनि विभाग विभाग बिचको त्यो कोअर्डिनेसन राम्रो नभएको, त्यसले गर्दाखेरि बिरामीहरूले दुःख पाइरहेको भनौँ। एउटा उदाहरण दिन्छु म, एउटा प्रेग्नेन्ट वुमन हुनुहुन्थ्यो टिचिङ हस्पिटलमा जचाउनु भनेर आउनुभएको, उहाँलाई चाहिँ विगत 3-4 दिनदेखि रुगा मतलब यो कफिङ फोकी थियो, फिभर थियो, घाँटी पनि दुखिरहेको थियो। उहाँलाई चाहिँ इमर्जेन्सी विभागमा जाँदाखेरि यो हाम्रो काम होइन, तपाईँ चाहिँ इएनटी बिल्डिङमा जानुहोस् भनेर इएनटीमा पठाइयो। इएनटीको डक्टरले यो हाम्रो होइन, फिभर क्लिनिकमा जानुहोस् भनेर फिभर क्लिनिकमा पठाइयो। त्यो पेसेन्ट दुःख पाउँदै कहाँ गयो, होइन हाम्रो काम होइन, तपाईँ गाइनेकोलोजीमा जाने हो, तपाईँ प्रेग्नेन्सी किन यसमा आउनुभयो भनौँ न। त्यो बिरामीले दिनभरि दुःख पाइरहेको अवस्था मैले देखिरहेको थिएँ। त्यो भनेको चाहिँ प्रोपर कोअर्डिनेसनको अभावले गर्दाखेरि त्यो खालको घटना छ।
जस्तो अर्को चाहिँ तपाईँ त अब यता काठमाडौँ मलेखु गरिराख्नुहुन्छ होइन, दुइटै ठाउँहरूको बारेमा तपाईँलाई राम्रोसँग थाहा छ।
हो,
त्यसमा चाहिँ अहिलेको यो परिस्थितिसँग कोभिडसँग लड्नलाई चाहिँ कतिको तयार छ? जस्तो काठमाडौँ जतिकै मलेखु पनि तयार छ कि छैन, अथवा धादिङको परिवेशमा भन्नुपर्दा कस्तो छ त्यताको स्थिति चाहिँ?
यस्तो छ ज्योतिजी, कस्तो छ भने यो हाम्रो जुन कोभिड-19 को जुन लक्षणहरू विश्वव्यापी रूपमा अहिले देखिएका छन्, जुन हिसाबले चाहिँ संसारको ठुला शक्ति राष्ट्रहरूले चाहिँ यसको विरुद्धमा लागिरहेका छन्, हामी जस्तो गरिब कन्ट्री जसमा चाहिँ प्रोपरली हेल्थ सिस्टमहरूको डेभलप राम्रोसँग भएको छैन अथवा इकोनोमिकल्ली त्यति धेरै स्टेबल नभएको कन्ट्रीमा चाहिँ हामीले गर्न सक्ने भनेको प्रिभेन्सन नै हो। Prevention is better than cure भनेर हामीले पहिलेदेखि भनिरहेका कुराहरू यो कोभिड-19 को कुरामा चाहिँ एकदमै धेरै लागु हुन्छ भन्ने मलाई लाग्छ। किनभने भोलि गएर यति धेरै यदि कोभिडको पेसेन्टहरू एकदम धेरै बढे र भनौँ न उनीहरूलाई चाहिँ हस्पिटलाइज गर्नुपर्ने स्थिति बन्यो, हस्पिटलाइजमा पनि भोलि आइसियु भेन्टिलेटरमा राख्नुपर्ने स्थिति बन्यो भनेदेखि ओभरअल हाम्रो नेपाल पूर्वदेखि पश्चिमसम्म सबै प्राइभेट सरकारी हस्पिटलको आँकडा आजको दिनमा हेर्ने हो भनेदेखि करिब 5000 जनालाई हामीले भेन्टिलेटरमा राखेर उपचार गर्न सक्ने स्थिति बन्छ। यदि त्योभन्दा नाग्यो भनेदेखि जो जहाँ छ त्यो मान्छेले त्यही स्थितिमा आफ्नो ज्यान गुमाउनु पर्ने स्थिति बन्छ। त्यही भएर प्रिभेन्सन, प्रिभेन्सन, प्रिभेन्सन। अब जुन अहिले हामीले गरिरहेका छौँ, जुन हात साबुन पानीले हात धुने कुराहरू भए, सोसियल डिस्टान्सिङका कुराहरू भए, सेनिटाइजर लाउने कुराहरू भए, यस्ता कुराहरूलाई चाहिँ प्रिभेन्टिभ मेथडबाट यो रोगलाई चाहिँ कन्ट्रोल गर्न सकेको स्थितिमा हुन्छ। र स्थानीय निकायमा जसरी म अहिले मलेखुमै छु, गजुरी गाउँपालिकामा पनि हिजो गएको थिएँ, जिल्ला अस्पतालमा हिजो बेलुका म पुगेको थिएँ एकछिन। प्रिभेन्टिभ ट्रिटमेन्ट सिस्टमलाई एकदमै धेरै प्रायोरिटी दिएर काम भइरहेको छ र त्यसले केही हदसम्म आजको स्थितिसम्म राम्रो काम गरिरहेको छ भन्ने मलाई लाग्छ।
जस्तो अर्को चाहिँ तपाईँ अब धादिङ हेल्थ सोसाइटीको पनि अध्यक्ष पनि हुनुहुन्छ होइन, अहिले जस्तो धादिङमा यदि कोही मान्छेलाई त्यस्तो सिम्टम देखियो भने अथवा ऊ चाहिँ त्यहाँ जानु पर्यो भने चाहिँ कुन कुन हस्पिटलहरू अथवा कहाँ कहाँ जानुपर्छ होला तपाईँले ठ्याक्क भन्नु पर्दाखेरि?
हजुर, म धादिङ स्वास्थ्य समाजको अध्यक्षको नाताले पब्लिकलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, यदि तपाईँलाई कुनै पनि खालको लङ टर्म डिजिजेस जस्तै सुगर, प्रेसर, थाइरोइड, मुटुको समस्या, मृगौलाको समस्या लगायतका समस्या छ र औषधि खाएर बस्नु भएको छ भनेदेखि तपाईँले त्यो औषधि नियमित रूपमा सेवन गर्नु र आफ्नै घरमा रेस्ट गर्नु भन्न अनुरोध गर्छु। र जो मान्छेलाई कोभिडसँग रिलेटेड अब कस्तो छ भने अहिले अलिकति यो सिजन चेन्ज हुने टाइम, अलिकति यो हावाहुरी चल्ने समय अनि लामखुट्टेहरूले टोकेर चाहिँ हामीले डेङ्गु, मलेरिया जस्तो डिजिजहरू पनि देखिने समय पनि हो। र लामखुट्टेले टोक्ने जुन मलेरिया डेङ्गुहरूको सिम्टममा पनि सबैभन्दा पहिला आउने भनेको यही ज्वरोकै कुराहरू आउँछन्। र यदि तपाईँलाई कुनै पनि खालको असहज खालको परिस्थिति छ, ज्वरो आएको छ अथवा कुनै खालको यो जुन कोभिड रिलेटेडसँग यो रेस्पिरेटरी ट्र्याक्टसँग सम्बन्धित कुनै खालको डिजिजको शङ्का छ भनेदेखि सबभन्दा पहिला तपाईँको सबैभन्दा नजिक रहेको मेडिकल अथवा चाहिँ government health institution, health post अथवा प्राथमिक स्वास्थ्य केन्द्रमा जाने, त्यहाँ गएर चाहिँ आफ्नो सम्पूर्ण जाँचहरू गराउने, भनौँ न मलाई आफूलाई लागेको सिम्टमहरू भन्ने, त्यसपछि उहाँहरूले चाहिँ आफ्नो तर्फबाट सक्नु भएन भनेदेखि जिल्ला अस्पतालमा पठाउनुहुन्छ र जिल्ला अस्पतालले पनि कुनै खालको शङ्का छ अथवा जुन अहिले ऱ्यापिड टेस्टको मार्फत चाहिँ अब जिल्ला जिल्लामै जुन टेस्टहरू भइरहेका छन् त्यसमा त्यो टेस्ट गरेर बाँकी केही छ भनेदेखि उहाँहरूले आइसोलेसनमा राखेर उपचार गर्ने अथवा हायर सेन्टर अथवा टेकु हस्पिटल अथवा काठमाडौँको कुनै हायर सेन्टरमा पठाएर उपचार गर्ने भनेको त्यसरी सिस्टम मिलाएको छ। सबभन्दा पहिला चाहिँ स्वास्थ्य कर्मीहरूलाई चाहिँ यदि त्यस्तो असहज परिस्थिति बनेको कन्डिसनमा छिटोभन्दा छिटो आफूभन्दा नजिकको स्वास्थ्य केन्द्रमा गएर चाहिँ सम्पर्क गर्नु।
तपाईँले भनिहाल्नु भयो नि, सबभन्दा छिटो आफ्नो जुन चाहिँ अगाडि छ स्वास्थ्य हेल्थ पोस्ट अथवा मेडिकलहरू हस्पिटल जे छ त्यही जाने भन्नुभयो होइन। तर अहिले हामीले न्युजमा, अब म रङ पनि हुनसक्छ है, मैले घरमा बसेर न्युजहरू सुनिरहँदाखेरि चाहिँ जस्तो अधिकांश हस्पिटलहरू चाहिँ अहिले बन्द गरेको छ अरे, अरू जस्तो कोभिडकै नभए पनि अरू जेनरल बिरामीहरू हुन्छ, जेनरल रोगहरूको पनि उपचार गराउन सक्ने चाहिँ अहिले अवस्थाहरू अलिक कम भइरहेछ होइन। त्यो मेडिकलहरूले पनि राम्रो ट्रिटमेन्ट उहरू नगरिदिने, राम्रो रेस्पोन्सहरू नगरिदिने, हाम्रो हस्पिटलहरूले राम्रो रेस्पोन्स, प्राइभेट हस्पिटलहरूको त झन् एकदम उनीहरू रेस्पोन्सिभै नभइरहेको भन्ने छ। त्यहाँ चाहिँ कस्तो छ धादिङको स्थितिमा भन्नुपर्दाखेरि चाहिँ कस्तो छ?
यस्तो छ, अहिले म मलेखु अस्पतालबाटै कुरा गरिरहेको छु। अहिले हाम्रो यहाँ बाहिर लगभग 4-5 जना बिरामी हुनुहुन्छ, त्यहाँ उपचार भइरहेको छ। कस्तो छ भने एकदम धेरै जति यो एक खालको प्रिभेन्सन मान्छेले अवेरनेस हुनुपर्ने कुरा एकदम राम्रो कुरा हो, भइरहेको पनि छ। कतिपय ठाउँमा चाहिँ अलि अनावश्यक जुन अनलाइन न्युजहरू जुन फेसबुकमा आउने मान्छेले आफूलाई मनमा लागेको कुरा लेख्ने र त्यो कुराहरूलाई नै मान्छेले चाहिँ यही जेन्युन न्युज हो क्यारे भन्ने हिसाबले सुन्दाखेरि मान्छेमा एक खालको त्रास छ र त्यो त्रास हस्पिटलमा पनि नरहेको स्थिति चाहिँ छैन। अब कति ठाउँमा भनौँ अब ज्वरो आएको बिरामीलाई चाहिँ हामी हेर्न सक्दैनौँ, उहाँ जानु यहाँ जानु भनेर भनेको उदाहरणहरू मैले पनि सुनेको छु। अब सरकारी तवरमा भएका हस्पिटलहरूले त्यो गर्न मिल्दैनन्, गरेका छैनन् नै। गजुरीमा रहेको प्राथमिक स्वास्थ्य सेवा केन्द्रले राम्रोसँग उपचार गरिरहेको छ अहिले आजको दिनमा र हामीले पनि यहाँ गर्न सक्ने जति सम्पूर्ण उपचार गरिरहेका छौँ र कुनै पनि खालको शङ्का लाग्यो यदि भनेदेखि हामीले चाहिँ हामी सबभन्दा नजिकैको सरकारी जहाँ चाहिँ कोभिडको टेस्टहरू पनि हुन्छ ऱ्यापिड डायग्नोस्टिक टेस्ट मार्फत, हामीले त्यहीँ रिफर गर्ने सिस्टम बनाएको छ आफैले।
सवारी साधनहरू नचल्नेहरू भएर पेसेन्टहरू आफै जान नसक्ने, पब्लिकहरू आफै जान नसकिरहेको अवस्थाले पनि हस्पिटलहरू खाली हुनु परेको अथवा त्यस्तो पनि समस्याहरू छ आफ्नो ठाउँमा होइन। तपाईँ चाहिँ अब मलेको हस्पिटल आफ्नै हस्पिटल पनि छ तपाईँको त्यहाँ होइन, त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ के त्यस्तो के सर्भिस दिनुभएको छ? जस्तो एम्बुलेन्सहरू यति नम्बरमा फोन गऱ्यो भने चाहिँ हामी एम्बुलेन्सहरूको उपलब्ध गराइदिन्छौँ अथवा त्यहाँ केही त्यस्तो खालको अथवा जिल्ला अस्पतालहरूले नै त्यस्तो केही गरेको छ जो किनकि सबैजनाको त पहुँचमा नहुन सक्छ नि त, थाहा नहुन सक्छ, त्यस्तो केही अहिले तत्कालीन सहयोगको लागि त्यस्तो केही छ?
यस्तो छ, हामीले चाहिँ अहिले के भनेको छ भन्दाखेरि यो टेलिमेडिसिन भन्छ, टेलिमेडिसिन अथवा ई मेडिसिन, ई हेल्थ भन्छ। हामीले चाहिँ यहाँको बिरामीहरूलाई के गर्छौँ भन्दाखेरि चाहिँ हायर सेन्टरको भनौँ न टिचिङ हस्पिटल अथवा वीर हस्पिटलको डक्टरहरूको चाहिँ हामीसँग यहाँ हामीले नम्बरहरूको लिस्ट तयार पारेका छौँ। अनि जति पनि पेसेन्ट यहाँ आउनुहुन्छ उहाँहरूको साइन एन्ड सिम्टम्सको आधारमा चाहिँ हामीले कुन केसँग सम्बन्धित हो, यदि बच्चा छ भनेदेखि पेडियाट्रिसियनसँग, यदि प्रेग्नेन्ट वुमन छ भने गाइनेकोलोजिस्टसँग, अनि अर्को कुनै छातीसँग छ भने छाती रोग विशेषज्ञसँग हामीले यहीँबाट कन्सल्ट गर्छौँ। उहाँहरूको निर्देशन बमोजिम हामीले यहीँ रगत जाँच गर्ने, दिसा पिसाब खकारहरू जाँच गर्छौँ र त्यसको रिपोर्ट आएपछि उहाँसँगै कन्सल्ट गरेर त्यो बिरामीलाई यहीँबाट उपचार गरेर पठाइरहेको एउटा स्थिति छ। र अर्को स्थिति कस्तो छ भने यहाँ आएका बिरामीहरू जसलाई चाहिँ हामीले उपचार गर्न सकेका छौँ उहाँहरूलाई हायर सेन्टरमा गएर पठाएका छौँ। हामीले मूलत जानकारी चाहिँ कुन मार्फत गरेका छौँ भन्दाखेरि हामीले फेसबुक पेजहरूबाट चाहिँ हामीले फोन नम्बरहरू उपलब्ध गराउने, केही समस्या पऱ्यो भनेदेखि हामीलाई सम्पर्क गर्नु, हाम्रो मार्फत चाहिँ हामीले यहाँबाट पठाउनु पर्ने, यदि टिचिङ हस्पिटलमा महाराजगञ्जमा जानुपर्छ, वीर हस्पिटल जानुपर्छ, टेको हस्पिटल जानुपर्छ भने हामीले त्यो सञ्जाल चाहिँ हामीले यहीँबाट पठाउने र उहाँको सम्पर्क गरेर अलिकति गएको बिरामीलाई फेसिलिटेट गर्ने काम चाहिँ हामीले गरिरहेका छौँ।
जस्तो धादिङमै पनि होइन, म त्यहीँको पनि अब कतिजना नसक्नेहरू हुनसक्छ नि त, अब जस्तो बिरामीहरू हिँडेर आउने कुरा आउँदैन हस्पिटलसम्म आउँदाखेरि, उनीहरूको लागि चाहिँ त्यस्तो एम्बुलेन्सहरूको सर्भिसहरूमा चाहिँ त्यस्तो केही छ, गाडीहरूको अथवा व्यवस्था गरिदिने त्यस्तो कुनै छ त्यस्तो?
यस्तो छ, म खास अब अस्ति एउटा घटना पनि भयो, कोभिडको बिरामीलाई चाहिँ लिन जाने भनेर एउटा एम्बुलेन्सलाई भन्दाखेरि एम्बुलेन्स ड्राइभरले नमानेर पछि आफै बाइक चलाएर आउनुभएको, आफै जिल्ला अस्पतालसँग आएर अहिले आइसोलेसन वार्डमै हुनुहुन्छ।
ओ बाइकमा आफै बाइक
मैले हिजो पनि भेटेको थिएँ उहाँ त्यो बिरामीलाई। त्यस्तो उदाहरणहरू पनि छन् एक खालको भने। अर्को थरी कस्तो छ भनेदेखि होइन यो बेला हामीले गर्नुपर्छ, हामी किन नगर्ने, बरु पैसा छैन त्यो स्थिति छ भनेदेखि पैसा नलिने तर हामी उपचार गर्छौँ भनेर एम्बुलेन्स जुन चालक साथीहरू जुन एम्बुलेन्स सञ्चालक सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँले पनि तत्परता देखाउनु भएको छ। विभिन्न ठाउँमा उहाँहरूले चाहिँ टोटल एम्बुलेन्स चालकहरूको फोन नम्बरहरू उपलब्ध गराएर हस्पिटलको अगाडिपट्टि टाँसेर अथवा सामाजिक सञ्जालको थ्रु चाहिँ पब्लिस गर्नु भएको छ। त्यो हुँदाखेरि चाहिँ भनौँ न कोही पेसेन्ट एकदम अप्ठ्यारो परेको स्थिति छ, उहाँहरूको चाहिँ आर्थिक अवस्था कमजोर भएका कारणले हस्पिटल जाने स्थिति छैन भने त्यो सङ्घ संस्थाहरूले चाहिँ उहाँहरूलाई त्यो खालको सुविधा उपलब्ध गराइरहनु भएको छ अहिले।
अहिले चाहिँ जस्तो तपाईँहरूले आफ्नो ठाउँबाट गरिरहेछ, सङ्घ संस्थाहरूले आफ्नो ठाउँबाट गरिरहेछ होइन, त्यो एकदम राम्रो कुरा। जस्तो स्थानीय सरकारले चाहिँ त्यहाँको स्थानीय सरकारहरूको चाहिँ तपाईँले देख्दाखेरि अथवा तपाईँहरूसँग गरेको कोअर्डिनेसनहरू हेर्दाखेरि उहाँहरूको भूमिका चाहिँ कस्तो पाउनु भएको छ यो कन्डिसनमा?
स्थानीय सरकारले पनि अहिले जुन मैले अहिले पनि भने फेरि दोहोऱ्याउँछु, प्रिभेन्टिभ मेथडलाई नै जोड गरिरहेको स्थिति छ। र एकदम धेरै भनौँ न अब म गजुरी गाउँपालिकामा छु, यहाँ चाहिँ कोभिडसँग सम्बन्धित त्यति धेरै केसहरू नदेखिएको र जति पनि यो बिचमा विदेशबाट आउनुभएका साथीहरूलाई चाहिँ सेल्फ क्वारेन्टाइनमा होम क्वारेन्टाइनमा राखेको पनि करिब एक महिना हुँदाखेरि पनि उहाँहरूलाई कुनै पनि साइन सिम्टमहरू त्यो नदेखिएको हुनाले अहिले चाहिँ अलिकति हाम्रो योभन्दा माथि थोरै चेपाङ बस्तीहरू छ, त्यहाँ चाहिँ एकदम निम्न स्तरको त्यो आर्थिक स्तर एकदम कम भएको मान्छेहरू हुनुहुन्छ। उहाँ चाहिँ दैनिक ज्यालादारीमा काम गरेर दिनभरि काम गरेर साँझ छाक टार्ने लेभलको मान्छेहरू हुनुहुन्छ। यो स्वास्थ्यको कुराहरू स्वास्थ्य कर्मीहरू हामीले फोकस भएर काम गरेका छौँ भने जो प्रशासनिक क्षेत्रमा हुनुहुन्छ, जो स्थानीय सरकारको नेतृत्व गरिरहनु भएको छ, उहाँहरू चाहिँ विशेष गरी खाद्यान्नमा जोड गरेर काम गरिरहनु भएको स्थिति पाएको छु। र अहिलेको समयमा त धेरै जसो यो पिपी पर्सनल प्रोटेक्सन इक्विपमेन्टको कुराहरू पनि हामीसँग उपलब्ध भइसकेको स्थिति छ। मैले अझ के कुरा उठाइरहेको छु भने यो जति पनि कोभिडको पेसेन्टहरू हुनुहुन्छ, कोभिड कोभिड भनेर आज सबै संसार कोभिडतिर लाग्दाखेरि नन कोभिड पेसेन्टहरू पनि यसको शिकार हुने हुन् कि, यतातिर पनि ध्यान दिनुपर्छ कि भनेर पनि मैले आवाज उठाइरहेको छु। र ती त्यस्ता खालका बिरामीहरूको लागि चाहिँ हामीले टेलिमेडिसिन, अहिले मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, टेलिमेडिसिन अथवा ई मेडिसिनको थ्रु हामीले उपचार गरिरहेका छौँ।
हुन्छ त, त्यो स्वास्थ्यको कुराहरू धेरै नै थाहा पाइयो होइन, धेरै राम्रो राम्रो कुराहरू थाहा पाइयो। अब चाहिँ अलिकति त्योभन्दा फरक कुराहरू गरौँ।
हजुर।
जस्तो तपाईँको मैले फेसबुक हेरिरहँदाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईँहरूले अब तपाईँहरू हाइवेमै हुनुहुन्छ होइन, हाइवेमा चाहिँ विभिन्न किसिमको मान्छेहरूको जुन अहिले यो पैदल यात्रा गरेर आफ्नो घरतिर जानेहरूको लाई सहयोग गरेको कुराहरू पनि देखेँ होइन। तपाईँलाई चाहिँ के लाग्छ जस्तो अहिले चाहिँ कमन मान्छेको कुराहरू त्यहाँ बसेर हेरिरहँदाखेरि चाहिँ त्यो कमन आम मान्छेको चाहिँ के कस्तो समस्याहरू चाहिँ एकदम धेरै समस्याहरू यो कुरा चाहिँ एकदम छिटो चाहिँ एड्रेस हुनुपर्छ भन्ने जस्तो के कुराहरू देख्नुहुन्छ?
विशेष गरी यस्तो हो, म आफू काठमाडौँ धादिङ चाहिँ फ्रिक्वेन्टली गइरहेको हुनाले बिचमा मैले मान्छेहरूको स्थिति एकदम नाजुकपूर्ण स्थिति बाटोमा देखिरहेको हुन्छु। अब मैले इन्डिभिजुअल लेभलबाट गर्नुपर्ने कसैलाई खानेकुरा, कसैलाई पानी, कसैलाई थोरै 1-2 हजार रुपियाँ पैसा उपलब्ध गराएर मैले आफूले गर्नुपर्ने मेरो आफ्नो धर्म मैले निभाइरहेको छु। र त्यो भए तापनि यसलाई चाहिँ पोलिसी मेकिङ लेभलबाटै यसको समस्याको समाधान हुनुपर्छ भन्ने मलाई लाग्छ। र खास यो कोभिड-19 को कुरा जुन अहिले यो जुन महामारीको कुराहरू छन्, यो रोग भनेको चाहिँ कस्तो खालको रोग थियो खास गर्न पर्थ्यो सरकारले भने जो मान्छे जहाँ थियो उसलाई खानपिनको व्यवस्था गरेर त्यही नै सुरक्षित राख्ने अवस्था बनाउनु पर्ने थियो। तर कतिपय ठाउँमा सरकार, स्थानीय सरकार अथवा केन्द्र सरकारले चाहिँ यसमा काम गर्छु गरेको छु भन्दा भन्दै पनि त्यो लेभलको जो मजदुरहरू छन्, जो इँटा भट्टामा काम गर्ने कामदारहरू छन्, जो एकदमै निम्न स्तरको आय स्तर भएको मान्छेहरू छन्, उहाँहरू एकदमै पीडित भएको र अब यो ठाउँमा बरु रोग त पछि लाएर रोगले मर्ला तर भोकले आज मरिन्छ कि भन्ने डरले उहाँहरू आफ्नो गाउँतर्फ चाहिँ प्रस्थान गरिरहनु भएको स्थिति बाटोमा एकदमै धेरै भयावह एकदम देखिरहेको हुन्छु। त्यो सामाजिक सञ्जालहरूमा पनि आइरहेको कुरा छ। र पछिल्लो समय जुन सरकारले निर्णय गरेको छ र पछिल्लो विगत 2-3 दिनदेखि चाहिँ गाडीमा चढाउने पठाउने खालको सिस्टम पनि डेभलप भएको छ। अब मेरो आफ्नै भन्नुपर्दाखेरि चाहिँ म एउटा आजभन्दा 4 दिन जति अगाडि काठमाडौँ जाँदाखेरि एउटा इँटा भट्टामा काम गर्ने एकजना महिला जसको चाहिँ ससुरा बा बित्नु भएको थियो, उहाँ मसँग सम्पर्कमा आउनुभयो। बाटोमा मैले तपाईँहरू कहाँ जान लाग्नुभएको भनेर सोद्धाखेरि उहाँले मेरो ससुरा बित्नुभएको 3 दिन भयो, हामी इँटा भट्टामा काम गर्छौँ, मलाई इँटा भट्टाको साहुले 60,000 रुपियाँ दिनुपर्ने थियो, अहिलेसम्म हामी त्यही 60,000 पैसा आउला भनेर धाएर हिँड्यौँ, पैसा दिएन, मलाई 60,000 चाहिँदैन, 5,000 रुपियाँ मात्रै भयो भने दिनु, कम्तीमा म घर पुग्छु, त्यहाँ गएर म मेरो ससुराको दाह संस्कार गर्न सक्छु भन्दाखेरि पनि उहाँले सुन्नु भएन र हामी हिँडेर पनि जान लागेको भन्दाखेरि उहाँहरूलाई मैले आफैले नै मेरो पर्सनल उमै त्यहाँको चाहिँ मैले यो स्थानीय सरकार प्रमुखसँग कुरा गरेर एउटा त्यो प्रहरीसँग समन्वय गरेर घरसम्म पठाउने काम पनि गरेको थिएँ। त्यस्तै गरी अस्ति आज मङ्गलबार हो, अस्ति शुक्रबारको दिन म काठमाडौँबाट आउँदै गर्दाखेरि धादिङ र मकवानपुर जिल्लाको माथिल्लो भेगमा पर्ने जुन चेपाङ बस्तीको कामदारहरू मजदुरहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ हिँडेर आइरहनु भएको स्थिति मैले नागढुङ्गामा उहाँहरूलाई भेटेँ। त्यसपछि तपाईँहरू कहाँ जान लाग्नु भन्दाखेरि हामी चाहिँ मलेखु भन्ने ठाउँबाट चाहिँ हामी लगभग 18 घन्टा जति हिँडेर हामी बल्ल हाम्रो घर पुग्छौँ। त्यहाँसम्म जानलाई अब गाडी पनि पाइएन, खानलाई स्थिति नै भएन, हामी भोकै छौँ, हामी हिँडेर जान लाग्यो भन्दाखेरि उहाँहरूलाई मैले मेरो गाडीमा राखेर मलेखु अस्पतालसँग लिएर आएँ। मैले बनाएको 15वटा बेड क्वारेन्टाइनको बेड बनाएको छु, त्यहीँ उहाँहरू बेलुका खानासाना खुवाएँ, यहीँ बस्नुभयो सुत्नुभयो र भोलिपल्ट बिहान उहाँहरूलाई मैले यहाँबाट बिदा गरेर घर पठाएँ। मैले व्यक्तिगत रूपमा गर्नुपर्ने आफ्नो काम मैले आफ्नो गरेको छु, तर यो काम चाहिँ सरकारी तवरबाटै हुनुपर्छ र पोलिसी मेकिङ लेभलबाट यो काम गरेर जो मान्छे जहाँ छ त्यहीँ सुरक्षित राख्ने र खानपानको व्यवस्था सहित उसलाई सुरक्षित राख्नुपर्छ भन्ने कुरामा म चाहिँ सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउन चाहन्छु।
तपाईँले भन्नुभएको जस्तै एकदम राम्रो कुरा, जो जहाँ छ त्यहीँ बसाएर त्यहीँ खानासाना सबै कुराको जुन जुन आवश्यकता छ त्यस्तो कुराको व्यवस्था गरिदिएको भए सायद त्यो अवस्था आउनु पर्ने थिएन। तर पनि अहिले अब सबैले हामीले सकेको इन्डिभिजुअल लेभलबाट त सहयोग गरिरहेका छौँ होइन। अब यो कुराहरू चाहिँ अझ सरकारले गरिदिएको भए अझ प्रभावकारी हुन्थ्यो भन्ने हामी सबैको चाहना पनि त्यही हो। अब हामी डबलीको अन्तिम अन्तिममा आइसकेका छौँ होइन। निराजन, जस्तो मैले सोध्न छुटाएको यहाँलाई भन्न मन लागेको केही कुरा छ भने प्लिज भन्नुहोस्।
अत्यावश्यक कामभन्दा बाँकीभन्दा बाहिर ननिस्किने भनेर सरकारले अपिल गरेर त्यो सबै नेपाली सबै पब्लिकले पालना गरिरहनु भएको छ। त्यो भएर नै आज लगभग 1 महिनाको स्थितिमा छौँ लकडाउनको पनि हामी। र हामीले आफ्नो एउटा सोसियल रेस्पोन्सिबिलिटी के चाहिँ यो बेलामा पनि नभुलाउँ भने आफ्नो छर छिमेकमा रहेको, आफ्नो नजिकै रहेको कोही मान्छे, जो मान्छे चाहिँ खान नपाएर भोकै रहेर बसेको स्थिति छ, उहाँहरूलाई कम्तीमा भोलिको दिनमा यदि यो लकडाउन भनौँ न महिनौ लम्बिँदै जाँदाखेरि भोलि गएर त्यसले चाहिँ अलिक मध्यम वर्गका परिवारलाई पनि यसले समस्या पार्न सक्छ। तर आजको दिनमा त्यो परिस्थिति स्थिति छैन।
र जसले जुन लेभलको व्यक्तित्वलाई चाहिँ लकडाउनले आजको दिनमा असर परिसकेको छ, जसको घरमा खानेकुरा छैनन्, जसको चाहिँ आर्थिक स्थिति एकदम कमजोर छ, उहाँहरूलाई चाहिँ थोरै भने पनि सहयोग गरेर कम्तीमा उहाँहरूलाई एक मुठी चामल पेट भर्ने स्थिति चाहिँ बनाइदिनुलाई चाहिँ तपाईँहरूको पनि रोल हुन्छ। र त्यसले गर्दाखेरि तपाईँले समाजप्रतिको एउटा आफूले लकडाउनमा बसेर पालना गर्नुपर्ने नियम, कोभिडको विरुद्धमा लाग्ने जुन कन्ट्रिब्युसन गर्नुभएको छ आफ्नो ठाउँमा छँदैछ, त्यो सँगै समाजमा रहेको अन्य जो गरिब दुखित जनताहरू हुनुहुन्छ, पब्लिक हुनुहुन्छ, उहाँहरूको पनि जीवन बच्छ र ओभरअलमा हामीले कोभिड विरुद्धको लडाइँ जित्छौँ भनेर म अपिल गर्न चाहन्छु।
स्वास्थ्यकर्मीहरु अहिले फ्रन्टलाइनमा बसेर काम गरिरहेका छन्। निराजनजीले सुरुमा भन्नुभए जस्तै स्वास्थ्यकर्मीहरु अहिले यो स्वास्थ्य संकटको समयमा फ्रन्टलाइन वारियर्सहरू हुन्। त्यसैले उनीहरूको आत्मबल बढाउनु हाम्रो प्रमुख जिम्मेवारी हो। हामी आफू त घरमै बसेर आफूलाई सुरक्षित राख्न पाइरहेका छौँ, तर सोच्नुहोस् त स्वास्थ्यकर्मीहरूको पनि परिवार होला, घर होला, तर पनि उनीहरू तपाईँ हाम्रै लागि भनेर अहिलेको यो गाह्रो समयमा पनि लागि परिरहेका छन्। त्यसैले तपाईँको घरमा, आफन्तमा या टोल छिमेकमा कोही पनि स्वास्थ्यकर्मीहरू हुनुहुन्छ भने उहाँहरूको मनोबल, आत्मविश्वास बढाइदिउँ है। अहिलेलाई हामीले धेरै केही गर्न नसके पनि यति गरे पनि ठुलो हुन्छ। राष्ट्रिय गान बजाएर, ताली बजाएर मात्र होइन, सकिन्छ भने एउटा फोन, एउटा मेसेज गरेर पनि उहाँहरूको मनोबल बढाइदिउँ न हुन्न। यो महामारीसँग लड्न सामाजिक दूरी अपनाउने हो। हामीलाई थाहा छ नेपालीहरूको मन एकदम केयरिङ हुन्छ। सङ्कटसँग हामी सधैँ हाम्रो यही बानीले लड्न सकेका छौँ। भनिन्छ नि, टुगेदर we can. यो सङ्कटसँग पनि हामी सँगै लड्यौँ भने अवश्य जित हाम्रै हुनेछ। अन्त्यमा निराजनजीले भन्नुभए जस्तै यो विषम परिस्थितिमा हामी सबैको आफ्नै भूमिकाहरू हुन्छ। कतै सहयोग चाहिएकाहरू देखियो, भेटियो भने सहयोगी हातहरू अगाडि बढाउँ। कसरी सकिन्छ? आफ्नो छाकबाट एक छाक खाना खटाएर खाना नपाएकाहरूलाई सहयोग गरेर हुन्छ कि, आफ्नो सवारी साधन छ भने कसैलाई अस्पताल पुर्याइदिएर हुन्छ कि, या जसरी सकिन्छ सहयोग गरौँ। आफू पनि सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित राखौँ र एकअर्कालाई सहयोग गरौँ यो आपद विपदको समयमा भन्दै आजको डबलीलाई यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँलाई आजको डबली कस्तो लाग्यो? जुनसुकै माध्यमबाट तपाईँ डबली सुन्दै हुनुहुन्छ, हामीलाई फिडब्याक दिन नबिर्सिनुहोला। अझ हामीले के विषयमा गफ गरिदिए हुन्थ्यो जस्तो लाग्छ त्यो पनि भन्नुहोला। यदि तपाईँलाई पनि हाम्रो डबलीमा आएर गफ गर्न मन लागेको छ भने podcast@tannerichaso.net मा इमेल अथवा हाम्रो फेसबुकमा मेसेज अथवा कमेन्ट गर्नुहोला भन्दै आजको डबलीबाट हामी दुवैलाई बिदा दिनुहोस्। नमस्ते, बाई।